एसटीपीटीए केन्द्रीय समितिको आयोजनामा विभिन्न प्राथमिक पाठशालाहरुमा नियुक्ति पाउने शिक्षक शिक्षिकाहरुलाई स्वागत कार्यक्रम सम्पन्न गरियो। केन्द्रीय समितिका सभापति शैलेश चन्द्र छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दार्जीलिङ डीएसबी प्रमुख तिलक चन्द्र रोका, एसटीपीटीए केन्द्रीय प्रवक्ता शिशिर राई, बोर्ड सदस्य पहलमान तामाङ, केन्द्रीय महासचिव मुन्ना पाख्रिन आदि उपस्थित रहेका थिए। उक्त दिन डायड हार्नेस अनि बीआरएस को पक्षबाट कालेबुङ, मिरिकपुल, बिजनबारी, गोरुबथान, दार्जीलिङ क्षेत्रमा नियुक्ति पाउने 23 जना शिक्षक शिक्षिकाहरुलाई बधाई दिँदै स्वागत जनाइयो।
चाहेको कुरो चाहिँ यदि तपाईहरुले समाजलाई राम्रो बनाउनुहुन्छ, राम्रो दार्जिलिङमा बस्नुहुन्छ, सबैले सम्मान गर्ने दार्जिलिङमा बस्नुहुन्छ, सानोले ठुलोलाई इज्जत गर्ने, ठुलोले भनेको सानोले मान्ने एउटा शिक्षित दार्जिलिङ बनाउनु हुन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईहरु एक एकजना आफै आफ ठिक भएको हुनुपर्छ। आफ्नो जिम्मेवारी तपाईहरुले सही हिसाबले निभाएको हुनुपर्छ। सर्वप्रथम शिक्षकले शिक्षकको जिम्मेवारी सही निभायो, अफिसमा कार्यरत कर्मचारीले आफ्नो जिम्मेवारी सही निभायो, ब्याङ्कमा काम गर्नेले आफ्नो जिम्मेवारी सही निभायो, दोकानदारले, यसरी नै बिजनेस कम्युनिटीले आफ्नो आफ्नो जिम्मेवारी सही हिसाबले निभायो। घर बनाउँदाखेरि मेरो जिम्मेवारी कति हुन्छ त्यो मैले माने, गाडी कुदाउँदा मेरो जिम्मेवारी कति हो भन्ने कुरालाई मैले यदि स्वीकारेँ भने यो दार्जिलिङ परिवर्तन 15 दिनभित्रमा होला, तर डिसिप्लिन भयो भने धेरैभन्दा धेरै परिवर्तन 15 दिनभित्रमा यहाँनिर हुन्छ। तपाईहरुले भन्नुभयो नि, कोही बेला मलाई कहाँबाट फोन आउँथ्यो, कोही बेला मलाई कहाँबाट फोन आउँथ्यो, सर हाम्रो कहिले हुन्छ, के हुन्छ। हेर्नुहोस्, यो तपाईहरुले किन भन्नुभयो? किनकि तपाईहरुलाई जरुरी थियो, आवश्यक थियो, त्यो कारणले गर्दाखेरि तपाईहरुले मलाई भन्नुभयो नि, होइन? त जसरी तपाईहरुले हताश लगाएर कोही कोही बेला झगडै गर्ला जस्तो गरेर तपाईहरुले मलाई भन्थ्यो, अब काम पनि तपाईहरुले त्यसरी नै गरिदिनुपर्छ, काम पनि तपाईहरुले त्यसरी नै गरिदिनुपर्छ। हेर्नुहोस्, अघि यहाँ एउटा कुरा शिशिर सरले भने हामी त घर परिवारको हो है, यो त मैले दाजुभाइको हिसाबले कुरा गरेको, यहाँ राजनीतिक कुरा पनि म गर्छु। शिशिर सरले यहाँनिर भन्नुभयो एक दुईजनाको हुन्थेन, साँच्चै हुन्थेन, हुन्थेन, को कसको हुन्थेन, उसलाई राम्रोसितले याद पनि छ।
विशेष धन्यवाद यहाँलाई। र विशेष गरेर आज हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा भर्खरै मात्र नवनियुक्त हुनुभएका हाम्रा शिक्षक शिक्षिका भाइ बहिनीहरू जो 23 जना थिए, जसलाई हामीले जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाको उपस्थितिमा विगत 14 नोभेम्बरको दिन सुकुना स्थित सुकुना उच्चतर माध्यमिक विद्यालयको भवनबाट ती नानीहरूलाई एउटा नियुक्ति पत्र सबैलाई प्रदान गरेको थियो। त्यसकै फलस्वरूप आज सङ्गठनले ती नानीहरूलाई अथवा शिक्षक शिक्षिका वर्गलाई स्वागत जनाउनको निम्ति हामीले आज यो कार्यक्रम गरेका हौँ। विशेष गरेर आज हामी यो प्रेस मार्फत आउनुको मूल उद्देश्य के भने विशेष गरेर सङ्गठनले धेरै दिनदेखि विगत 2022 देखि उसो जो आफ्नो कार्यकालमा मृत्यु भएका अनि अशक्त विभागबाट अशक्त घोषित भएका हाम्रा शिक्षक शिक्षिकाहरूको आश्रितहरूलाई नियुक्ति पत्र दिनुपर्छ अथवा नियुक्ति दिनुपर्छ भन्ने माग बारम्बार उठ्दै आएको थियो। सो हामीले विगत 14 तारिकको दिन पूर्ण गर्न सक्यौँ, जसको निम्ति हामी सङ्गठन प्रथम त हाम्रो जिटिएका प्रमुख कार्यपाल श्रीमान अनित थापाप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथै हाम्रा प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद श्रीमान राजेश चौहानज्यूलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यस्तै प्रकारले हामीले दार्जिलिङ जिल्ला पाठशाला परिषदका अध्यक्ष श्रीमान तिलकचन्द्र रोका सर अनि कालिम्पोङ जिल्ला पाठशाला परिषदका अध्यक्ष श्रीमान सान्डुप लामा सरलाई पनि हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्रीय समिति पक्षमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अनि सँगसँगै हाम्रा जति पनि दुईवटा परिषदका सदस्यहरू जसले अनवरत खटे यस कामको निम्ति अनि हाम्रो सङ्गठनको साथीहरूले सबैलाई हामी सङ्गठनको पक्षमा एकमुष्टमा हामी उहाँहरूलाई सबैलाई धन्यवाद दिँदै अनि ती नानीहरू जसले 14 तारिकको दिन नियुक्ति पत्र प्राप्त गरे ती नानीहरूलाई पनि हामी उनीहरूको उज्जवल भविष्य अनि राम्रो कामको निम्ति पनि हामी सङ्गठनको पक्षमा उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस धन्यवादको क्रममा विगत सेप्टेम्बर महिनादेखि हाम्रो प्रत्येक 13वटा सरकारी क्षेत्र समिति क्षेत्रहरूमा यो क्विजहरू सम्पन्न भएको थियो, जो प्राथमिक शिक्षा विभाग र जिटिएबाट सञ्चालित भएको थियो, जसलाई हामीले प्रथम त सर्कल लेभलको क्विज हामीले गोरुबथान सर्कलदेखि 4 तारिकदेखि सुरु गरेर हिजोअस्ति 14 तारिक बाल दिवसको दिन हामीले सुकुनाको खेल मैदानमा सम्पन्न गर्न सक्यौँ, जो यो भव्य रूपमा सम्पन्न भयो। र यसको निम्ति हामी सङ्गठनको पक्षमा विशेष गरेर यो कार्यक्रम आयोजनामा हामीलाई हाम्रो सङ्गठनको माग थियो कि हामीलाई हाम्रो प्राथमिक शिक्षालाई माथि उचाल्नुपर्छ भन्ने हाम्रो माग थियो। यही मुताबिक यो पनि एउटा पार्ट भएकोले गर्दामा प्राथमिक शिक्षा विभाग जिटिएले यो पहल गरिदिनु भएको थियो र यो भव्य कार्यक्रम सुकुनाको खेल मैदानमा भयो। अनि त्यसमा विशेष गरेर हामी प्राथमिक शिक्षा विभागका भारप्राप्त सभासद श्रीमान राजेश चौहानलाई हामी विशेष धन्यवाद टक्राउँछौँ। यस्तै प्रकारले यी कार्यक्रमहरूमा अनवरत रूपमा खट्ने हाम्रा एआई, एसआई साहेब सयुरा उहाँहरूले पनि विभागको पक्षमा खटिदिनु भयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि हाम्रा बोर्ड चेयरम्यानहरू दार्जिलिङ, कालिम्पोङ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अनि यस हाजिरी जवाब अन्तर प्राथमिक हाजिरी जवाब प्रतियोगिता जिटिए स्तरीयमा प्रथम हुने क्षेत्र जो खरसाङ क्षेत्र भए उहाँहरूलाई पनि हामी सङ्गठनको पक्षमा मुरी मुरी धन्यवाद टक्राउँछौँ। यस्तै प्रकारले यो हाजिरी जवाब प्रतियोगितामा दोस्रो स्थान ओगट्ने हाम्रो पुल बिजनबारी क्षेत्र उहाँहरूलाई पनि हामी सङ्गठनको पक्षमा आभार अनि धन्यवाद अनि बधाई टक्राउँछौँ। यस्तै प्रकारले तेस्रो स्थान हुने हाम्रो आरआर क्षेत्र जसले तेस्रो स्थान ओगट्न सफल भए यस वर्षको हाजिर जवाब प्रतियोगितामा उहाँहरूलाई पनि हामी बधाई धन्यवाद दिँदै अनि हाम्रो सङ्गठनको भावी यो कार्यक्रममाथि पनि म दुईवटा कुरा यहाँ राख्न चाहन्छु। त्यो सो के भने आगामी 30 नोभेम्बरको दिन हाम्रो सङ्गठनको स्थापना दिवस हो र त्यस दिन हामी यस वर्ष स्थापना दिवस एउटा चिन्तन सभाको रूपमा सम्पन्न गर्नेछौँ। विगत वर्षहरू चाहिँ हामी सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ, तर यो वर्ष हामीले पार्टीको अग्रजहरूलाई राखेर, पार्टीको अध्यक्षहरूलाई राखेर, पार्टीको ब्रेन बक्सहरूलाई राखेर हामी सङ्गठनले हामी एउटा अन्तर्क्रियात्मक कार्यक्रम गर्ने पनि म यसै च्यानल मार्फत सबैलाई अवगत गराउन चाहन्छु।